यस्तो छ है गाइज सिङ्ल्ह।
अलिअलि डर लाग्दो नै छ है गाइस।
अलि डरलाग्दो नि छ। अब यहाँबाट गोठ हो हाम्रो चाहिँ, यो अस्थायी टहारा हो। अब यहाँ चाहिँ बर्खाको बेला चाहिँ मजाले यस्तो डाँडाहरू 7वटा कटेपछि मात्रै छ। अब यो उकालो चढेपछि, थोरै उकालो चढेपछि पुगिन्छ है गाइज। अबको 7 देखि 8 घन्टामा चाहिँ हामीले सिङ्ल्ह पुग्छौँ है त गाइज। हेलो नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी सिङ्ल्ह जाँदैछौँ। अब सिङ्ल्हको दृश्यहरू देखाउनेछौँ। मैले सबै देखाउन नसकौँला, तर सकेसम्म देखाउने प्रयास गर्नेछौँ है त गाइज। अहिले चाहिँ टेङ्गरचेत भन्ने ठाउँमा छौँ है, हामी टोली नै छौँ है त गाइज। नानीहरू
हेलो।
अनि उता उहाँ यता अर्को ह्यान्डसम। यो ड्याङ्गे गोर्ला भन्ने ठाउँ है गाइज। हामी लगभग 2 घन्टाको अन्तरालमा यहाँ आइपुग्यौँ। अब यहाँबाट हामीले हाम्रो गाउँ यसरी देख्न सक्छौँ गाइज। हामी चाहिँ हिजो राति यो घरमा बाँस बस्यौँ। अब यो हाम्रो सस्पेन्स घर हो। बर्खामा गोठ आउने हो। अनि हाम्रो ह्यान्डसम भाइ। अनि अब हामी यात्रा गर्ने तर्खरमा छौँ। अबको 7 देखि 8 घन्टामा चाहिँ हामीले सिङ्ल्ह पुग्छौँ है त गाइज। तपाईँहरूलाई छोटो छोटो हामीले देखाउने प्रयास गर्नेछौँ, पुरै देखाउन सक्दैन। सो मोबाइलमा चार्जको कारणले गर्दाखेरि नभए देखाउँथ्यौँ, तर हामीले इम्पोर्टेन्ट ठाउँहरू अनि देखाउनु पर्ने ठाउँहरू चाहिँ देखाउने कोसिस गर्नेछौँ। हाम्रो गन्तव्य सुरु हुँदैछ गाइज। यो हामी हिजो राति बसेको गोठ हो हाम्रो चाहिँ, यो अस्थायी टहारा हो। अब यहाँ चाहिँ बर्खाको बेला चाहिँ मजाले गोठ बस्ने गर्दछ। सो हामी यहाँबाट हुँदै लगभग 7-8 घन्टाको बाटो हिँडेपछि सिङ्ल्ह पुग्नेछौँ। वाउ, आहा दोङ्गोदा, हमारा हालत खराब हो रहा है। साइकोले बर्नु मेन्दो सरबाला गाङ्गी जोडी हो। लाई लाई म मेरोमा साइकोले पुमोयाला वल्खादी तिङ्गी जोडी हो। ए वारामा आइरो। वाउ गाइज, तामार तातो नाचौँ डाँडा भन्ने डाँडामा हामी आइपुग्यौँ बल्ल, लगभग 2 घन्टाको पदयात्रापछि। गाइज यहाँबाट माछापुच्छ्रे हिमाल सर्लङ्गै देख्न सकिन्छ भने अब यतापट्टि आएर गणेश हिमाल सर्लङ्गै देख्न सकिन्छ। अब यहाँबाट हुँदै अब यतापट्टि लामटाङ छ, अब लामटाङ पनि देखाउने कोसिस गर्नेछौँ। अब मौसमले कसरी साथ दिन्छ।
त्यसमा भर पर्छ है गाइज। यति सुन्दर र रमणीय ठाउँ रहेको छ गाइज हाम्रो धादिङ जिल्लाको उत्तरी भेगमा अवस्थित खनियाबास गाउँपालिका वडा नम्बर 1 र रुबीभेली गाउँपालिकाको ठ्याक्कै बिचमा पर्ने हाम्रो सिङ्ल्ह पद यात्राको लागि आज हामी 2 दिन भयो। हिजो मैले देखाउँछु भनेको देखाउन पाएन, सो आज देखाइराखेको छु गाइज। तपाईँहरू पनि यदि विभिन्न ठाउँबाट टाढाबाट हेर्दै हुनुहुन्छ भने यसरी तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ बसाइको एकदमै धेरै राम्रो सुविधा रहेको छ भने हामीले खानेकुराहरू चाहिँ आफैले बोकेर ल्याउनु पर्ने हुन्छ है गाइज।
त्यो त स्विजरल्यान्ड जस्तो पो देखेको गाइज।
तै
ए माथि भिडियो लगाइले
हामी दुईजनाको ब्लगलाई माया गरिदिनुहोस् है त गाइज। उहाँको फिलिप तामाङ, मेरो प्रकाश तामाङ है गाइज, अरुण तामाङ। कमान
Hello guys.
हाम्रो ज्वाइँको एक्सप्रेसन।
त्यही हो जिन्दगी।
यो मस्जिद खर्क है गाइज। ल गाइज है, यो चाहिँ मस्जिदमा यसरी मान्छेहरूले बनाएर राखेका हुन्छन्। सो गणेश हिमाल सिधा देखिरहेछ है यहाँबाट गाइज। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे। यतापट्टि नानी, यतापट्टि, म यता जान्छु। देख्न सक्नुहुन्छ गाइज कस्तो राम्रो ठाउँ, एकदमै सुन्दर, हिमालयको काखैमा रहेको। मैले जे जति देख्छौँ त्यो सबै तपाईँहरूलाई देखाउने झमर्को गरिराखेको छु। हाम्रो टोली 6 जनाको टोली हो, हाम्रो बहिनीहरू 3 जना अनि हामी ज्वाइँ अनि भाइ अनि म गरेर हामी 6 जनाको टोली जाँदैछौँ। अब यहाँबाट लगभग 3.5 घन्टा या 4 घन्टा हिँडेपछि मजाले पुगिन्छ है गाइस। साथीहरू देख्न सक्नुहुन्छ यो राम्रो भ्यू। अब हामीले हिँड्दा हिँड्दै गणेश हिमालय पनि मुनि तल हेर्नुपर्ने अवस्था आयो है। उता माछा पुछ्रेले पनि हाम्रो संस्कृति, हाम्रो परम्परा यही हो गाइज है। देख्न सक्नुहुन्छ माने। 2 घन्टा हिँडे पश्चात हामीले सिङ्ल्ह पुग्नेछौँ। यस्तो डाँडाहरू 7वटा कटेपछि मात्रै हाम्रो सिङ्ल्ह माने पुगिन्छ गाइज। यस्तो छ गाइज। ऊ त्यहाँ त्यो डाँडा कट्दै फेरि अर्को उताको डाँडामा एउटा, फेरि अर्को कट्नुपर्छ, फेरि अर्को 3-4वटा कट्नुपर्छ गाइज। अनि मात्र हामी सिङ्ल्ह पुग्छौँ है त गाइज। यस्तो छ। डाँडा पखा छहाडाले साइखोले गङ्गङ मुबे छिदोङबो बोल्दोङ दोङबो लाई लाई
होरी बाबा।
साइखोले बुमो एदाङ पिनलान्या मार्की फोल्दोङ होइ ए ला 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 ला। ल गाइज, हामीले भर्खर देख्यौँ तर अझै पनि देख्दा चाहिँ नजिक हो। अब देख्दाखेरि यसरी नजिक नै देख्छौँ, तर यहाँ हिँड्नलाई एकदमै हामीलाई एकतिर हाई लागेर हिँड्न सक्दैन, अर्कोतिर डाँडा फेरि खोल्सा फेरि डाँडा, उकालो ओह्रालो उकालो ओह्रालो गर्नुपर्ने कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई अब यसपालि हामीले सिङ्लाको पुरै भ्यू देखाउने प्रयास गर्दैछौँ। मजाले डाँडामा झाँक्रीहरूको नाचहरू पनि भइराखेको रहेछ। हामी चाहिँ भ्यूहरू हेर्नको लागि भनेर हामी आएको हो। अब हुँदा हुँदै बादलहरू लागिरहेको छ। सो के कस्तो भयो माइला आज? रमाइलो पनि भयो, थकित पनि भयो है, थाक्यो पनि। अब हामीले अब त्यो खोला हुँदै अनि यताबाट हाम्रो सिङ्लाबाट हामीले के के देख्छौँ भने नागार्जुन राष्ट्रिय निकुञ्ज, त्यसै गरी लामटाङ राष्ट्रिय निकुञ्ज, अनि त्यसै गरी पुरै रसुवा जिल्ला, अनि त्यसै गरी काठमाडौँका केही उपत्यकाहरूलाई हामीले यहाँबाट मजाले निहाल्न सक्छौँ। गाई चाहिँ अब बादल लागिसकेको छ, अझै बादल हट्न पनि सक्छ। यदि बादल नहटेको खण्डमा हामीले तपाईँहरूलाई रसुवा अनि त्यसपछि रसुवामा रहेको त्यो लामटाङ राष्ट्रिय निकुञ्ज पनि यता नै जोडेको हुन्छन् गाइज। त्यसैले हामीले तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ, तर गर्नेछौँ अब सकेसम्म। तर बादल अहिले लागिरहेको छ, त्यसैले गर्दाखेरि देखाउन नसकौँला कि भन्ने डर पनि लागिरहेको छ है गाइज। ल
अब चाहिँ हामी सिङ्ला आइपुग्न लाग्यो। कमसेकम अब त्यहाँ पुग्न कति आधा घन्टा 40 मिनट जति लाग्छ होला। ठाउँ चाहिँ खतरा छ, दामी छ यो ठाउँ। आमामामामामा, सिरिरी हावा, चिसो चिसो हावा खाँदै रमणीय ठाउँहरू घुम्दै त्यहाँ खोल्छ हेर्नुहोस्। आमामामा, ओ यता हाम्रो काका हिरो पछाडि चस्मा पनि लगाएर टक्क अमूल केही जसरी हिँड्दै हुनुहुन्छ। नाइस।
गाइज, अब हामी पुग्नलाई लगभग 10-15 मिनट मात्रै छ। अब यो उकालो चढेपछि, थोरै उकालो चढेपछि पुगिन्छ है गाइज। अब ल यो चाहिँ हाम्रो अब छोरी आइपुग्यौँ है हामी, छोरी गाइज। यसको यो छोरी हो, एकै मिनट नै लाग्दैन है गाइज। यस्तो छ, कार्यक्रम हुँदैछ। ल गाइज, हामी फाइनल्ली सिङ्ला आइपुग्यौँ है गाइज। ल अब चाहिँ हामीले जे जति देखायौँ देखाइसक्यौँ, अनि कति कुराहरू देखाउन बाँकी नै होला सायद, म देखाउने कोसिस अझै गर्दैछौँ। हामी 6 जनाको टोली है गाइज। Welcome to है सिङ्ला। ल जम्मा सँगै लिएर welcome to सिङ्ला माने। ल thank you.
अलि डर लाग्दो नि त। अब यहाँबाट सुसो भयो भने गयो। गाइजहरू विचार गरेर आउनुहोस्।